Sound.com.
Hello, welcome back with Santosh vlog. यहाँहरूलाई स्वागत छ सन्तोष भ्लगमा। आज हामी चाहिँ आज गाउँको चाहिँ यसो भ्लग चाहिँ गर्दैछु है। कस्तो हुन्छ लाइक सेयर एन्ड कमेन्ट चाहिँ गर्न नबिर्सनु होला।
Bensound.com. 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 Bensound.com.
आमा के छ?
हजुर, राम्रो छ बा।
राम्रै छ। चिया पिउनु हो?
खाइयो बा। बत्ती आएको छैन,
होइन, गोबर ग्यास अझै आउँछ?
आउँछ नि।
हामी चाहिँ यहाँ तल ठुलो कहीँ फेरि आज।
Bensound.com.
ए यो सही रहेछ त। ए बा,
Bensound.com.
के हो नि बाबु यस्तै छ। को म घुमफिर आएको।
ए घुम्नु हुन्छ,
अनि अहिले भोट कसलाई दिने हो?
भोट कसलाई दिने हो? ट्याक्क हाल्नु पऱ्यो नि ठाउँमै, दायाँ बायाँ जानु भन।
दायाँबायाँ जान्नु म। तिमीले जहाँ भन्छ त्यहीँ हाल्छु कि भोट। तिमीले जान्न, तिमीले सिकाउनु पऱ्यो, त्यही हो।
भाइहरूले सिकाउला नि।
भाइहरू कस्ता छन् अब के थाहा, के थाहा भाइहरूलाई।
हो,
भोट त मालिवालाई दिने हो, 1 2 3 हो नि।
1 2 3 है
के जे भने काकालाई दिनु पऱ्यो भोट। मालिवा आफ्नो गाउँको अध्यक्षलाई जिताउनु परेन भनेपछि जिताउनु पऱ्यो। अब मैले के भन्छु भन्दाखेरि तिमीहरू शान्त भऊ होइन, भोट जति जहाँ हुन्छ त्यसैलाई दिने, जिताउनु पऱ्यो।
भन्नु क्या।
सबभन्दा ठुलो कुरो मान्छे इमान्दार हुनु पऱ्यो। उसले कुरा गर्छ उसको कुरा काट्ने, उसले कुरा गर्छ ओइ तँलाई के भोट नदिने, तँलाई कहाँ मनपर्छ भन्ने त्यो हामीले धारणा नगरौँ कि आफ्नो हिसाब किताबमै हिँडौँ। मान्छे छानेर काम गर्न पऱ्यो।
जे होस् राम्रो मान्छे आओस् भन्ने कुरा हो।
राम्रो मान्छे कसै उँभो लाओस् भन्नेतिर हामी हिसाब किताबमा हिँड्न पऱ्यो। विकास गर्न पऱ्यो, स्कुल बनाउनु पऱ्यो, बाटोको सुविधा गर्न पऱ्यो। मान्छेलाई के चाहिन्छ? गाँसबास कपास भन्ने केलाई भन्छन् हो नि, त्यो सबभन्दा राम्रो
कति त्यतो देखिन्छ कि माथि नलैजानु।
देखिएको छ।
चिज। चट्ट जानु पऱ्यो मणिपाल हिरो भएर, अनि भोलि फेरि मलाई कम्प्लेन गर्ला मणिपाल, हो नि। त्यो भएर आफ्नै हिसाब किताबमा हिँड्न पऱ्यो। मान्छे कहाँ कराउन जान्छ पिनास उठ्दै जान्छ भनेर त हुँदैन नि, हो नि, हो कि छैन अनि त्यही भएर मान्छे एकदम सचेत हुन पऱ्यो। सचेत भनेको केलाई? इमान्दार हो, इमान्दारपूर्वक हुनु पऱ्यो। ल यति मेरो धारणा यही छ। हो नि, होइन ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। चिलम फर्क्यो मनै धर्कियो।
ए
मैले फेसबुकमा मेरो आइडी कार्ड, यो फेसबुक, यो टिकटक सब मलाई थाहा छ। मान्छे बिग्रने भत्कने भनेको टिकटक र फेसबुकले हो।
हो, सही भन्नु।
त्यही भएर आफू सचेत भएपछि मान्छेले कसैले केही भन्दैनन्, बुझिस्? कुरो त्यो हो। अब हामी त लेखापढी छैन, केही छैन, हो एउटा एकलोटी काम गर्ने, एकलोटी घर आउने होइन जानु अनि
गरेर आइदिनु। अब हामी बिहामा बिजी छौँ।
स्कुल लगाइदिन्छ भन्छ यिनीहरूको बुढी मुनुलाई।
टिकटकको लागि ल ल ल टिकटक है यो त फेरि। मलाई सम्झिनु भयो
Bensound.com.
के अरे? ल भन्नुभयो के हुन्छ नि भए।
सन्चै।
भन्नु पनि आँखा पोलिरहेको
ए, चिया खानु
खाए।
अनि अरू भन्नुहोस् के छ हालखबर?
के भने ढाड दुखेछ, त्यो अब मालिस गर्नुपर्छ भन्छन्। अब के गर्ने, अब मालिस गर्नु पैसा चाहियो, पैसा छैन, पैसा उ गर्नु पऱ्यो नि है। भत्ता आएन चाँडै
त्यही हो, भत्ता आउने बेला भन्न तपाईँको?
आएको छैन,
अझै 2 वर्ष बाँकी छ लागेको,
ए अझै 2 वर्ष है।
1.5 वर्ष जति बाँकी छ फागुनतिर आउला।
त्यसो भएर हो। अब ज्यानै दुख्छ सबै, फतराक्क गलाइदियो हुन्छ जाने। अब कान चिलायो चिलायो त लामखुट्टे टल्छन्।
ल त बा, फेरि भेटौँला है।
ल।
हेलो गाइस, अब आजको चाहिँ भ्लग चाहिँ यहीँ एन्डिङ हुन्छ होइन, किनभने अब चाहिँ म घर जाँदैछु। तपाईँहरू चाहिँ यसो लाइक सेयर एन्ड कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला होइन। आज चाहिँ दसैँको दिन, आज यो भिडियो चाहिँ आजै आउँछ र हेर्नु होला। Keep watching, like share and subscribe गर्नु चाहिँ नबिर्सनु होला होइन। म चाहिँ अब घरतिर गएँ गाइस है, बाई बाई।